परमेश्वरको जन, उहाँ गवाही दिनुहुन्छ, 6 महिनादेखि उहाँलाई उहाँको शिरको टाउको पछाडिपट्टि लगातार दुखाइ थियो परमेश्वरको जन। प्रत्येक दिन उहाँलाई असहनीय रूपमा दुखाइ हुन्थ्यो। आज जसै उहाँ चर्चमा आउनुभयो आजको युथ कन्फरेन्समा र अघि प्रार्थनाको समयमा जसै हजुरले उहाँको शिरमाथि हात राखेर प्रार्थना गरिदिनु भयो, त्यसै घडीदेखि उहाँ पूर्ण रूपमा निको हुनुभएको छ।
तारिफ गर्नेछौँ परमेश्वरलाई, तारिफ गर्नेछौँ प्रभुलाई।
तुरन्त परमेश्वरको जन।
अर्को गवाही सुन्नेछौँ।
परमेश्वरको जन, एउटा अद्भुत गवाही छ। एकजना बहिनी 7 वर्षदेखि उहाँ चाहिँ एकदमै हल्लामा, डिस्टर्बमा, एकदमै मानिसहरूको बिचमा भिडमा बस्न सक्नुहुन्थेन।
भिडमा बस्न सक्दैन।
उहाँ जहिले पनि मान्छेको भिड हल्लामा साउन्डमा बस्नुभयो भने उहाँलाई टाउको दुख्ने, चक्कर आउने अनि बस्न मन नलाग्ने, कता जाम के हुने हुन्थ्यो। जब आज यो सेवामा आउनुभयो, यति साह्रो ठुलो साउन्ड सिस्टम अनि यति साह्रो आराधना सेवामा उहाँ बस्नुभयो, यस्तो साउन्ड सिस्टम यति हल्लामा र पनि उहाँलाई केही भएन। उहाँ चाहिँ अहिले एकदमै निको हुनुभएको छ, उहाँ चङ्गाई पाउनु भएको छ र उहाँको मन आत्तिएको छैन।
करिबन 6-7 घन्टा भइसकेको छ। उहाँ यत्रो ठुलो हो हल्लामा पनि उहाँ एकदममा शान्तिमा हुनुहुन्छ। आमेन।
आमेन।
उहाँको मन आत्तिएको छैन, उहाँ अहिले पिसमा हुनुहुन्छ, उहाँलाई कुनै पनि प्रब्लम छैन।
छैन, उहाँलाई कुनै प्रब्लम छैन। योभन्दा पहिला 7 वर्षसम्म उहाँलाई 7 सालसम्म
7 सालसम्म कुनै ठुलो भिडमा बस्न सक्नुहुन्थेन, कुनै हो हल्ला सुन्न सक्नुहुन्थेन, साउन्ड सुन्न सक्नुहुन्थेन।
कोही भिडमा कोही साउन्ड सक्नुहुन्थेन। जब आज यहाँ आउनुभयो सेवामा, युथ कन्फरेन्समा आउनुभयो, उहाँ आएपछि यहाँ जब सबै सेवामा बस्नुभयो, उहाँ अहिले निको हुनुभएको छ, पुरा रूपमा फेरि हुनुभएको छ।
तारिफ गर्नेछौँ प्रभुलाई जोरसँग, जोरसँग। सुन्नु, यो उहाँको निम्ति पर्मानेन्ट गवाही हो। अब योभन्दा अझै 2-3 गुणा ठुलो साउन्डमा पनि बसे तापनि उहाँको कुनै प्रकारको स्पिरिटमा डिस्टर्ब रहने छैन। उहाँ फ्री हुनुहुन्छ सदाको लागि। यीशु मसीहको ब्लड तपाईँमाथि लाउँदछु इन जिजस नेम। नेक्स्ट गवाही सुन्नेछौँ, अर्को गवाही सुन्नेछौँ।
परमेश्वरको जन, उहाँ बताउनुहुन्छ उहाँ 10 महिनादेखि मन आत्तिने, हर समय डर लाग्ने र जसै आज हजुर परमेश्वर आइरहेको थियो, जसै हजुरले उहाँमाथि लेहन प्रार्थना गर्नुभयो त्यसै समय डर लाग्ने समस्या र हर समय त्यो नकारात्मक जुन सोचाइ आउँथ्यो त्योबाट अहिले उहाँ पूर्ण टोटल्ली छुटकारा पाउनुभएको छ।
रङ थट आउँथ्यो, आउँछ, अघि पनि आइरहेको थियो। हजुर।
उहाँ बताउनुहुन्छ परमेश्वरको जन, उहाँको मनमा एकदमै शान्ति छ अहिले।
तारिफ गर्ने जोरसँग। शान्ति छ अहिले।
हजुर परमेश्वरको जन।
जिजस, जिजस। यो गवाही पनि पर्मानेन्ट हो। विश्वास गर्नुहुन्छ? घोषणा गर्नुहुन्छ भाइको लागि? तपाईँको ताली नै घोषणा हुनेछ यो भाइको लागि। गर्नु, घोषणा गर्नु। पोखरावाला भाइलाई परमेश्वरले सदाको लागि छुनुभयो, हिल गर्नुभयो, अब फ्री हुनुहुन्छ। फेरि दोबारा यो एट्याकमा आउनुहुने छैन कहिले यीशुको नाममा। Thank you Jesus भन्नु, हात हिलाउँदै। आमेन, आमेन। Thank you, thank you Jesus. अर्को गवाही सुन्नेछ।
परमेश्वरको जन, उहाँ आजको नेसनल युथ कन्फरेन्सको मिटिङदेखि चितवनबाट आउनुभएको परमेश्वरको जन र उहाँ गवाही दिनुहुन्छ, उहाँलाई 8 वर्षदेखि उहाँको मनमा अनावश्यक रूपमा कुराहरू खेल्ने, त्यसपछि उहाँको शिरमा उहाँको टाउकोमा दुखाइ हुने समस्या भएको थियो। जस यस मिटिङको निम्ति उहाँ आउनुभएको छ, परमेश्वरको सामर्थ्यले छुनुभयो। हिजोको दिनदेखि नै परमेश्वरको आत्माले छुदिनुहुन्छ। जसै उहाँ चर्चमा एन्ट्री गर्नुभयो र आज जसै हजुरले उहाँको निम्ति ल्यान गर्नुभयो, त्यसपछि उहाँ पूर्ण रूपमा फ्री हुनुभएको छ 8 वर्षदेखि त्यस समस्याबाट परमेश्वरको जन।
तारिफ गर्नेछौँ जोरसँग। हात हिलाउनु भाइ, हात हिलाउनु। Thank you Jesus भन्नु। आमेन। हामी त्यसै छोड्नेवाला छौँ र? जानु, गड ब्लेस you, जानु। अर्को गवाही सुन्नेछ।
परमेश्वरको जन, उहाँ बताउनुहुन्छ उहाँ 5 वर्ष अघिदेखि टाउको दुखिरहने समस्या थियो। जसै आज चर्चमा आउनुभयो र टुटेको हृदयले प्रभुलाई आराधना गरिदिनुहुन्थ्यो, त्यसै समय उहाँले पूर्ण रूपमा त्यस समस्याबाट छुटकारा पाउनुभएको छ। र परमेश्वरको जन, उहाँले अर्को गवाही पनि दिनुहुन्छ, 3 महिना अघिदेखि उहाँको मन अति नै अशान्ति हुने, हर समय त्यो अशान्तिमा हुनुहुन्थ्यो परमेश्वरको जन। जसै आज हजुरले उहाँमाथि लेहन प्रार्थना गर्नुभयो त्यसै समय पवित्र आत्माको छुवाई भयो, त्यो अशान्ति मनबाट उहाँले पूर्ण रूपमा चङ्गाई पाउनुभएको छ परमेश्वरको जन।
आमेन। तारिफ गर्नेछौँ प्रभुलाई जोरसँग। अर्को गवाही, अर्को गवाही सुन्नेछौँ। कतिजना आनन्दित हुनुहुन्छ यो टेस्टमनीबाट? सुन्नुभएको थियो कहिले यस्तो टेस्टमनी? जो पहिलोचोटि आउनुभएको छ, सुन्नुभएको थिएन। हालेलुया। तारिफ गर्नेछौँ परमेश्वरलाई जोरसँग। हालेलुया। सुन्नु।
परमेश्वरको जन, उहाँ गवाही दिनुहुन्छ, उहाँलाई 6 महिनादेखि उहाँको आँखाबाट निरन्तर पानी बग्ने, एक प्रकारको लिक्विड बाहिर आउने र आँखा आफै झिमझिम हुने समस्या हुन्थ्यो र त्यसको साथसाथै उहाँलाई रिङ्गटा लाग्ने पनि समस्या हुन्थ्यो, जसको निम्ति उहाँले यो पावरवाला चस्मा प्रयोग गर्नुहुन्थ्यो परमेश्वरको जन।
देखाउनुहोस्।
र आज आउँदाखेरि पनि उहाँ हिजो आउँदाखेरि यही चस्माको साथमा आउनुभएको थियो परमेश्वरको जन।
ठुलो धेरै पावर छैन।
हजुर परमेश्वरको जन। र जब उहाँले यो चस्मा प्रयोग गर्नु हुँदैन थियो, खोल्ने बित्तिकै उहाँलाई रिङ्गटा लाग्थ्यो, उहाँलाई केही समय पनि चस्मा बिना बस्न निकै गाह्रो हुन्थ्यो परमेश्वरको जन। र आज जसै हजुरले उहाँको निम्ति ल्यान गर्नुभयो, परमेश्वरको सामर्थ्य छुनुभयो र त्यसै घडीदेखि उहाँले बिना चस्मा उहाँलाई रिङ्गटा लागेको छैन, उहाँको आँखामा कुनै पनि समस्या छैन परमेश्वरको जन। उहाँलाई परमेश्वरको आत्माले तुरन्त चङ्गाइदिइसक्नु भएको छ परमेश्वरको जन।
तारिफ गर्नेछौँ परमेश्वरलाई, तारिफ गर्नेछौँ। सो अहिले भाइलाई कुनै चक्कर लाग्दैन, उहाँ बिना चस्मा चक्कर लाग्छ छैन भाइ? अहिले किन रिङ्गट लाग्छ छैन? लागेको छैन कति पनि रिङ्गट अहिले? ओ, कति समयदेखि तपाईँले युज गर्नुभएको छ यो चस्मा?
6 मन्थ।
6 मन्थदेखि। चस्मा खोल्दा बित्तिकै रिङ्गट लाग्थ्यो?
हजुर, रिङ्गटा लाग्ने, आँखा झिमझिम गर्ने अनि आँखाबाट पानी बग्ने।
अहिले छैन त्यस्तो प्रब्लम केही भएन अहिले?
छैन।
जस्तै चस्मा निकाले पनि कुनै अहिले प्रब्लम छैन?
छैन।
अब चस्मा छोडेर जानुहुन्छ यहीँ?
हुन्छ।
जाने तयार हुनुहुन्छ छोडेर जान?
हस्, तयार छु।
नलाइकन जाने है, भोलि नलाइकन आउने यहाँ है?
हस्, हुन्छ।
Thank you Jesus. आफ्नो हातहरू चाल्दै येशूको नाउँमा यस गवाईलाई पर्मानेन्ट गर्दछौँ येशूको रगतमा, इन जिजस नेम। आमेन, आमेन। चस्मा नदिनु, चस्मा नदिनु, उहाँ फ्री हुनुहुन्छ। गड ब्लेस you भाइ, जानु, don't worry, प्रभु साथमा हुनुहुन्छ, प्रभु नै तपाईँको लागि चस्मा हुनुहुन्छ। आमेन। भन्नु के भयो?
परमेश्वरको जन, उहाँ बताउनुहुन्छ उहाँलाई 2 वर्षदेखि ढाड दुखाइ हुने समस्या छ र छातीमा पनि उहाँलाई दुखाइ हुन्छ। उहाँले धेरै औषधि उपचार गर्नुभयो तर पनि निको पाउनु भएको थिएन। र परमेश्वरको जन, 1 वर्षदेखि दाहिने हातमा दुखाइ हुन्छ। त्यो दुखाइ भएको कारण उहाँले दाहिने हातलाई माथि पनि उठाउन सक्नुहुन्थेन। जसै आज प्रार्थनाको समयमा हजुरले उहाँमाथि लेहेन प्रार्थना गरिदिनु भयो, त्यसै समयदेखि सम्पूर्ण समस्याबाट उहाँले पूर्ण रूपमा छुटकारा पाउनु भएको छ।
तारिफ गर्नेछौँ प्रभुलाई जोरसँग। भन्नु, भन्नु, गवाई, गवाई।
2 वर्षदेखि परमेश्वरको जन उहाँलाई बिना कारण झिझो लाग्ने, उहाँलाई अरू व्यक्तिहरू आफू वरिपरि जो उहाँले देख्नुहुन्थ्यो मान्छेहरू, ती व्यक्तिहरूलाई हिर्काउन मन लाग्ने, हानि गर्न मन लाग्ने हुन्थ्यो, जसको कारण उहाँको मनमा लगातार एक प्रकारको अशान्ति थियो परमेश्वरको जन, त्यस दुष्ट आत्माको अट्याकको कारण। आज चाहिँ परमेश्वर घरमा आउनुभयो, हजुरले अनि परमेश्वरको दासीले उहाँको निम्ति हात राखेर प्रार्थना गर्नुभयो, परमेश्वरको सामर्थ्यको छुवाइको साथमा उहाँ पूर्ण रूपमा छुट्नु भएको छ त्यस समस्यादेखि परमेश्वरको जन।
जोरसँग। अर्को गवाई सुन्नेछौँ।
परमेश्वरको जन, उहाँ भन्नुहुन्छ उहाँलाई 2 महिनादेखि उहाँलाई लगातारै शरीर दुख्ने, टाउको दुख्ने र मन आत्तिने, डर लाग्ने समस्या भइरहेको थियो र जसै आज उहाँमाथि वुमन अफ गडले प्रार्थना गर्नुभयो, परमेश्वरको सामर्थ्य उहाँ छुनुभयो र उहाँ त्यस समस्याबाट फ्री हुनुभएको छ। अहिले उहाँ शरीर दुख्ने समस्या, टाउको दुख्ने समस्या र उहाँको मन आत्तिने, डर लाग्ने समस्या उहाँ फ्री हुनुभएको छ।
तारिफ गर्नेछौँ प्रभुलाई जोरसँग।